नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ nepalportugal.com मा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल पोर्तुगल कला संस्कृति तथा साहित्य संचार परिषदको प्रस्तुति नेपाल पोर्तुगल ट्यालेन्ट 2009। आज हामी यहाँ विभिन्न प्रतिभाशाली प्रतियोगीहरूले आफ्नो प्रतिभा देखाउनका लागि नेपाल पोर्तुगल ट्यालेन्ट 2009 का छनौट चरणका केही झलकहरू हामी तपाईहरूलाई देखाउँदैछौँ। यसको फाइनल राउन्ड आउँदो अप्रिल 12 तारिकका दिन हुनेछ। कोन पुग्नेछन् टप 10 मा, यसको विस्तृत जानकारी भने हामी दिने नै छौँ, तर अहिले हेर्दै गर्नुहोस् आजका छनौट चरणका केही प्रतियोगीहरूले देखाउनु भएको प्रतिभा।
को झर्यो सुस्तै सुस्तै, मेरी माया हुन् कि झैँ जुरुस्तै। ओह्रालीमा को झर्यो सुस्तै सुस्तै, मेरी माया हुन् कि झैँ जुरुस्तै। रेलको हावा आइरहने सरा सरा, पछ्यौरी त भइरहने फरर।
मैले मास्क गर्दाखेरि अहिले जनरली चाहिँ यसरी डिटेलली गएको छैनौँ। भोलि बिहान चाहिँ अलिकति डिटेल नै जानुपर्ने, शब्दलाई पनि अलिकति अब अझै परिमार्जित गरिदिनुहुन्छ कि शब्दहरू पनि अलिकति नमिलेको जस्तो मैले सुनेको छु, त्यसलाई पनि ध्यान दिनुहोस्। र मासमा सुन्दाखेरि अलिकति त्यो पहिलाको शब्द र पछिको शब्द मिल्यो
अब धनबहादुर कौशलजीको भन्दाखेरि तपाईँको चाहिँ अब 1 विक दिइसकेको थिएँ तपाईँलाई, एक हप्ता दिइसकेको थिएँ तपाईँलाई प्र्याक्टिस पनि गर्नुहोस् भनेर। तपाईँले अझै पनि यति बेलासम्म नै के प्र्याक्टिस गर्नुभएको भएन है। अब तपाईँले सुन्नुभएको थियो कि भएन, अब त्यो कुराहरू तपाईँलाई थाहा छ होला। मैले तपाईँको अब हरेक 24 घन्टा तपाईँसँग बस्न सकिनँ, तर तपाईँलाई चाहिँ एकदम वर्क हार्ड एकदम गर्नुपर्छ। तपाईँको आउटपुट धेरै गाह्रो भइरहेछ। तपाईँले बिच बिचमा तपाईँको टाइमिङमा भनौँ न एउटा गाउँदाखेरि मैले यहाँ एउटा
न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण, ढल्किँदै जाने ढल्किँदै जाने छाता ओढी कता हो सानानी डाँडैमाथि जुन। न त सुनले न खुनले तिरिन्छ पिरातीको गुण।
ठिकै छ। अनि कुनै बेला त्यो रिमिक्स छ नि, त्यो कुनै बेला कस्तो भएको छ भने आफ्नै पारामा गाए जस्तो देखिया सुनिएको छ। पछि
अप्स डाउन्स तपाईँले जुन चाहिँ तान्नुभएको छ त्यो एकदम राम्रो छ। त्यो हिसाबमा तपाईँले अझै राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्छ र सायद म कल्पना गर्छु भोलि तपाईँले अझै पनि योभन्दा राम्रो पर्फर्मेन्स देखाएर म्युजिककै ट्र्याकमा योभन्दा राम्रो पर्फर्मेन्स देखाएर तपाईँले गाउन सक्नुभयो भने तपाईँको लागि हामी केही कन्सिडर गर्न सक्छौँ।
अलिकति अभ्यास कम भएको छ र चाहिँ अलिकति खुट्टाको नचाइ अलिकति चाहिँ र हातसँग अलिकति मिलेको छैन, छिटो लडबडे जस्तो अलिक कन्फिडेन्ट छैन होइन, र त्यो सुधार्नु पऱ्यो। धन्यवाद।
एकदम साइनस मात्रै भयो, सुरुदेखि लास्टसम्म नाच्दाखेरि एकदम साइनस भयो। त्यो मतलब तिम्रो साई छ नि जुन चाहिँ त्यो एकदम लजाउने बानी, त्यो चाहिँ पुरा सुरुदेखि नै लास्टसम्म भयो। त्यो एकदम त्यो चाहिँ अलिकति देखिएको छ, सबैले देखिरहेको छ। आँखै तल हेर्ने, आफ्नै खुट्टा मात्रै हेरेर बस्ने त्यो चाहिँ भएन। एकदम नाच्ने बेलामा त्यो सबै मान्छेको आँखादेखि आँखा सबैलाई हेर्नु पर्यो। मान्छेले हेरिरहेको छ, तिमीलाई हेरिरहेको छ, तिम्रो चाहिँ आँखा पनि हेरेछ।
धेरै राम्रो लाग्यो, राम्रो छ। र बिचमा अलिकति त्यो जुन गीतले जे मागेछ, जे शब्द थियो त्यसलाई अलिकति नहुने त्यो ऐना हेरेर भन्दाखेरि पनि अलि त्यो पहिला जुन गरेको थियो पछि आफ्नै तालले गरे जस्तो।
थियो होइन, भनौँ न अहिले यो जुन चाहिँ कमेन्ट्समा सजनीको सबै राम्रो छ, तर मैले भन्दाखेरि बिचमा नि एकचोटि कता त्यो गीत बिर्सिएर उसले कतातिर ढल्केको थियो है गीतको मतलब त्यो बोली बिर्सेको थियो, तर ठिकै छ, राम्रो छ, एकदम फ्यान्टास्टिक छ, त्योभन्दा म के भन्न सक्दैन। तर तिमीले पनि लाज चाहिँ फाल्नुपर्छ है, बेला बेला साथीलाई हेर्छौ मुसुक्क हाँसिदिन्छौ है, त्यो लाज चाहिँ फाल्नुपर्छ। त्यो साथीलाई हेरेर अब भनौँ न मुसु मुसु हाँस्ने त होइन नि त, यहाँ नाच्न आएपछि त्यो अनुसार तिमीले पनि आँखामा आइज टु आइज भन्ने एउटा कन्ट्याक्ट भएपछि त्यो मान्छे तँलाई पनि लाइभै देख्छ क्या। सिङ्गरले पनि गाउँदाखेरि अथवा नाच्दाखेरि अथवा एक्टिङ गर्दाखेरि जुनै पनि हिसाबमा आइज टु आइज हुनुपर्छ कन्ट्याक्ट, त्यो गर्दाखेरि राम्रो देखिन्छ। र त्यो हिसाबमा चाहिँ तिम्रो चाहिँ यो साइनेस चाहिँ हटाउनु पर्ने भयो। अरू
सजनी परिवार देखिएको छ र एकचोटि मैले त्यो अलिकति तल्लो भयो जस्तो देखिएको छ, त्यो बिचबिचमा अलिकति संवेदन नभए जस्तो त्यो छ, तर समग्रमा राम्रो छ, एकदमै राम्रो छ, कन्फिडेन्ट छ, कन्फिडेन्ट नै हो, सबभन्दा ठुलो कुरो कन्फिडेन्ट छ, राम्रो छ, धन्यवाद।
आजको लास्ट कन्टेस्टेन्ट भनेको नै अब हाम्रो।